नमस्ते, मै दिया शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत जनसांख्यिक आधारभूत मापनको बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् कक्षातिर लागौँ। आजको हाम्रो पाठ रहेको छ बेसिक डेमोग्राफिक मेजरमेन्ट अर्थात् जनसांख्यिक आधारभूत मापन। आजको पाठ सुरु गर्नु पूर्व हामी जनसांख्यिक प्रक्रियाहरूको बारेमा बुझ्न जाँदैछौँ। जनसांख्यिक प्रक्रियाहरू भन्नाले प्रजनन, मरण र बसाइँ पर्दछ। यिनै प्रक्रियाहरूको माध्यमबाट हामी कुनै ठाउँमा भएको जनसङ्ख्या परिवर्तनको बारेमा थाहा पाउन सक्छौँ। जनसांख्यिक प्रक्रियाहरूको बारेमा त हामीले केही बुझ्यौँ, तर जनसांख्यिक तत्त्वहरू के के हुन् र तिनीहरूलाई मापन गर्ने कुराहरू के के हुन् र प्रक्रियाहरू र तत्त्वको बीचमा के फरक छ त्यो अब हामी थाहा पाउन जाँदैछौँ। अब हामी डेमोग्राफी अर्थात् जनसांख्यिकीको विभिन्न पक्ष, तत्त्व, प्रक्रिया र मापनको बारेमा अध्ययन गर्न जाँदैछौँ। यो तीनटा चिजहरू बीच भिन्नता के रहेको छ त्यो बुझ्न जाँदैछौँ। जनसांख्यिक तत्त्वहरूमा सर्वप्रथम जन्म पर्दछ र जन्म भनेको जनसांख्यिक तत्त्व भयो। जन्मको प्रक्रिया भनेको प्रजनन भयो। जन्म तत्त्व र यसको प्रक्रिया, सम्पूर्ण जन्मको प्रक्रियालाई प्रजनन भनिन्छ र जन्म अथवा प्रजननलाई मापन गर्ने विधिलाई प्रजनन दर भनिन्छ। यसैगरी जनसांख्यिक तत्त्वमा मृत्यु पर्दछ र मृत्यु तत्त्व भयो, यसलाई काम गराउने प्रक्रियालाई मरण भनिन्छ अथवा भनौँ मरण मृत्युको प्रक्रिया भयो र यसलाई मापन गर्नको लागि मृत्यु दर रहेको छ। जनसांख्यिक तत्त्वमा बसाइँ पनि पर्दछ, यसको प्रक्रिया पनि बसाइँ र यसलाई मापन गर्नको लागि बसाइँ दरद्वारा गरिन्छ। जनसांख्यिक तत्त्व भन्नाले जनसङ्ख्या अथवा डेमोग्राफीमा फरक पार्ने तत्त्वहरू भए जुन जन्म, मृत्यु र बसाइँ पर्दछन् र जन्म, मृत्यु र बसाइँलाई अगाडि बढाउने प्रक्रियालाई प्रजनन, मरण र बसाइँ भनिन्छ। मापन गर्नेलाई प्रजनन दर, मृत्यु दर र बसाइँ दर भनिन्छ। र आजको कक्षामा हामी प्रजनन दरसँग सम्बन्धित भएर कक्षालाई अगाडि बढाउन जाँदैछौँ। प्रजनन दर अर्थात् फर्टिलिटी रेट। प्रजनन दर भन्नाले 15 देखि 49 वर्षसम्मका महिलाले जिउँदै जन्माएका शिशुहरूको संख्यालाई जनाउँदछ। 15 देखि 49 वर्षसम्मका महिलाहरूले जिउँदै जन्माएका शिशुहरूको संख्या, यहाँ जिउँदै भन्ने शब्दलाई ख्याल गरौँ, यसलाई प्रजनन दर भनिन्छ। र प्रजनन दर मापन गर्न पनि तीनवटा विभिन्न विधिहरू रहेका छन्। ती हुन् CBR अर्थात् कोरा जन्मदर, ASFR अर्थात् उमेर अनुसारको जन्मदर र अर्को रहेको छ टोटल फर्टिलिटी रेट TFR अर्थात् कुल प्रजनन दर। आज हामी यी तीनवटा प्रजनन दर मापन गर्ने विधिहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् अब हामी पहिला क्रुड बर्थ रेट अर्थात् कोरा जन्मदरको बारेमा केही पढौँ। क्रुड बर्थ रेट भन्नाले कुनै क्षेत्रमा एक वर्षभित्र 1000 जनसङ्ख्या जन्मेका कुल शिशुहरूको संख्या हो र यसलाई नै कोरा जन्मदर भनिन्छ। र यो विधि मापन गर्ने सर्वाधिक सरल र प्रचलित विधि हो। आउनुहोस् अब हामी यसको सूत्रको बारेमा अध्ययन गरौँ। CBR अर्थात् कोरा जन्मदरको सूत्र रहेको छ कुनै वर्ष जीवित शिशुको संख्या B divided by मध्य वर्षको जनसङ्ख्या P into 1000 र यसलाई हामी छोटकरीमा B by P into 1000 भनेर पनि लेख्न सक्छौँ। यहाँ B भन्नाले कुनै वर्ष जीवित शिशुको संख्या, कुनै वर्ष भनेको कुनै पनि वर्ष जुन हरेक वर्ष हामी निकाल्न सक्छौँ। मानौ 2072 को हामीलाई CBR निकाल्नु पर्यो भने त्यस वर्षको जीवित शिशुको संख्या B, त्यसलाई हामी B मान्छौँ र त्यस वर्षको जनसङ्ख्या यसलाई P र यसलाई 1000ले गुणन गर्छौँ। यसो गर्दा हामीले कोरा जन्मदर थाहा पाउन सक्छौँ। र अर्को रहेको छ एज स्पेसिफिक फर्टिलिटी रेट अर्थात् उमेर अनुसारको जन्मदर।
जन्मदर सबै उमेर समूहका मान्छेहरूको उस्तै हुँदैन, यो हरेक उमेर समूहमा फरक फरक पर्छ। त्यसैले हामीले प्रजनन दरलाई उमेर अनुसारको जन्मदरको रूपमा अध्ययन गर्न जाँदैछौँ। सामान्यतया 20 वर्षको उमेरदेखि 29 वर्षको उमेर समूहलाई उच्च प्रजनन दर भएको उमेर समूह भनेर मानिन्छ। कुनै खास उमेर समूहका 1000 महिलाले उक्त एक वर्षभित्र जन्माएका शिशुहरूको संख्यालाई उमेर अनुसारको जन्मदर भनेर भनिन्छ। यसको अर्थ प्रजनन योग्य महिलाहरूलाई 5-5 वर्षको अन्तराल बनाएर विभिन्न उमेर समूहमा विभाजन गरिन्छ र त्यसै उमेर समूह अनुसार उनीहरूको प्रजनन दर मापन गरिन्छ। आउनुहोस् अब यसको सूत्र हेरौँ र यसको सूत्रमा ASFR अर्थात् उमेर अनुसारको जन्मदर भन्नाले एक वर्षभित्र उक्त उमेर समूह भनेको दिइएको उमेर समूहका महिलाले जन्माएका शिशुको संख्या, यसमा शिशुको संख्या मानौ BI र डिभाइडेड बाई सोही वर्षको मध्यावधिमा उक्त उमेर समूहका महिलाको संख्या, यसलाई हामी PI भनेर मानौँ र यसलाई हामी 1000ले गुणन गर्छौँ। यदि गर्दाखेरि हामीले कुनै पनि दिइएको उमेर समूहको जन्मदर पत्ता लगाउन सक्छौँ। मानौ चिसापानी भन्ने एउटा गाउँमा 2071 सालमा 20 देखि 24 वर्षका उमेर समूहका महिलाहरूको संख्या 3000 रहेको छ र त्यसै वर्षभित्र जीवित जन्मिएका शिशु संख्या 50 रहेको छ। र अब हामीलाई ASFR पत्ता लगाउनु छ या भनौँ उक्त उमेर समूहको जन्मदर पत्ता लगाउनु छ। हामीलाई थाहा नै छ उमेर अनुसारको जन्मदर पत्ता लगाउने सूत्र यो हो भनेर, र यहाँ BI भनेको जीवित जन्मिएका शिशुको संख्याको 50 रहेको छ, मध्यावधि जनसङ्ख्या 3000 रहेको छ र हामीले उत्तर पाएँ कि जन्मदर 16.66 पर थाउजन्ड रहेको छ। र अब रहेको छ तेस्रो प्रजनन दर मापन गर्ने विधि र त्यो रहेको छ टोटल फर्टिलिटी रेट TFR अर्थात् कुल प्रजनन दर। यो कुल प्रजनन दर उमेर अनुसारको जन्मदरको योग हो। सबै उमेर समूहका महिलाहरूको उमेर अनुसारको जन्मदरको योग नै कुल प्रजनन दर र यसलाई प्रति महिलामा व्यक्त गर्न सकिन्छ। मैले अघि नै भने TFR अथवा टोटल फर्टिलिटी रेट कुल प्रजनन दर उमेर अनुसारको जन्मदरको कुल योग हो। प्रजनन उमेर समूह त्यो भनेको 15 देखि 49 वर्ष भित्र एउटी विवाहित महिलाले जन्माएका शिशुहरूको संख्यालाई नै कुल प्रजनन दर भनिन्छ। कुल प्रजनन दरको गणना गर्दा सर्वप्रथम विभिन्न उमेर समूह कुल प्रजनन दरको गणना गर्दा सर्वप्रथम विभिन्न उमेर समूहका यस्ता विभिन्न उमेर समूहका प्रजनन दरलाई जोडेर त्यसलाई प्रति महिलाका दरले गणना गर्नु पर्दछ र उक्त गुणनफललाई हजारले भाग गर्नुपर्छ। यसलाई म यहाँ लेखेर देखाउन चाहन्छु। कुल प्रजनन दर यहाँ मैले TFR को सूत्र लेखेको छु। TFR अर्थात् कुल प्रजनन दरको सूत्र रहेको छ mean of ASFR into 5 divided by 1000, अर्थात् यो भन्नाले यहाँ यो मिन अफ ASFR भने मैले त्यो भनेको यो ASFR को मिन भन्नाले सबै उमेर समूह, प्रजनन उमेर समूह, अघि नै मैले भनिसकेँ यो प्रजनन उमेर समूह भन्नाले 15 देखि 49 वर्षका महिलाहरूलाई विभिन्न उमेर समूहमा विभाजन गरी उनीहरूको उमेर अनुसारको प्रजनन दर यी सबै जस्तै 15 देखि 19 वर्षका महिलाहरूको उमेर अनुसारको जन्मदर निकालिन्छ। त्यसै गरी 20 देखि 24 वर्षका उमेर समूहका महिलाहरूको पनि उमेर अनुसारको प्रजनन दर निकालिन्छ। त्यसै गरी यस्तै गर्दै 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 45 देखि 49 वर्ष समूहका महिलाहरूको उमेर अनुसारको प्रजनन दर पनि निकालिन्छ र यो सबैलाई जोड्दाखेरि एउटा दर आउँछ, मानौ त्यो XYZ हो र यसैलाई नै हामी उमेर समूह अनुसारको प्रजनन दरको मिन अथवा मिन अफ ASFR, यो भनेको यो XYZ हो र यसलाई 5 ले गुणान गरिन्छ किनभने यो उमेर समूह 5 वर्षको फरकमा रहेको छ र यसलाई 1000ले भाग गरिन्छ। यसो गर्दाखेरि हामीले कुल प्रजनन दर पत्ता लगाउन सक्छौँ। उदाहरणका लागि मानौ एउटा कुनै ठाउँको उमेर अनुसारको कुल जन्मदर 758 थियो। अब हामीलाई उक्त वर्षमा उक्त स्थानको कुल प्रजनन दर TFR पत्ता लगाउनु छ। अब हामीलाई थाहा नै छ कि कुल प्रजनन दरको सूत्र अनुसार कुल उमेर समूह अनुसारको जन्मदर ASFR into 5 divided by 1000 र यहाँ यो कुल उमेर अनुसारको जन्मदर 758 रहेको छ र हामीले एन्सर 3.8 पायौँ। र हामीले के थाहा पायौँ भने 2010मा उक्त स्थानको कुल प्रजनन दर 3.8 प्रति महिला रहेको थियो। र यसरी हामीले आज प्रजनन दरका विभिन्न सूत्रहरूको बारेमा अध्ययन गर्यौं अथवा भनौं प्रजनन दर मापन गर्ने विभिन्न विधिहरूका बारेमा अध्ययन गर्यौं र प्रजनन दरका बारेमा पनि धेरै कुरा थाहा पायौं। यसका साथसाथै हामी कक्षाको अन्त्यतिर आइसकेका छौं र आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापनको परिचय देऊ। नम्बर 2, कुनै गाउँमा विक्रम सम्वत 2068 सालमा गरिएको सर्वेक्षण अनुसार एक वर्षभित्र जन्मेका शिशुहरूको संख्या 15 र कुल जनसङ्ख्या 590 रहेको थियो भने उक्त गाउँको कोरा जन्मदर निकाल। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।